श्रीलङ्का र बंगलादेशमा भएको द्वन्द्वको प्रभाव नेपालमा पनि देखिन थालेको छ। काठमाडौँको माइतीघर मण्डलामा युवाहरूले आन्दोलनको सुरुवात गरेका छन्। केही समयदेखि विभिन्न विषयहरूमा आन्दोलन तथा प्रदर्शन गर्दै आएका सोम शर्मा, डाक्टर निकोलस भुसाल, हेमराज थापा, बबलु गुप्ताहरूले प्रदर्शन गर्दा प्रहरी र युवाहरूबीच झडपको स्थिति समेत सृजना भएको थियो। प्रदर्शनका क्रममा नेपाल प्रहरीका इन्सपेक्टरले सोम शर्मालाई मुक्का प्रहार गरेको भिडियोमा देखिएको थियो। प्रहरीले आफूहरूमाथि दमन गरेको पक्राउ परेकाहरूको भनाइ छ। सोम शर्माका अनुसार आफूहरूले केपी शर्मा ओली मुर्दाबाद भनेपछि प्रहरीले कुटपिट गर्न थालेको बताएका छन्। त्यस्तै शनिबार भएको प्रदर्शनका क्रममा 6 जना पक्राउ परेका थिए। पक्राउ परेको केही समयमै प्रहरीले रिहा गरेको थियो। श्रीलङ्का र बंगलादेशको हावा नेपालमा पनि भित्रिसकेको विभिन्न दलका राजनैतिक दलका नेताहरू तथा विश्लेषकहरूको भनाइ छ। अघिल्लो हप्ता मात्रै बंगलादेशमा विद्यार्थीहरूको आन्दोलन नियन्त्रण बाहिर गएर प्रधानमन्त्री निवासमा प्रवेश गर्न थालेपछि प्रधानमन्त्री शेख हसिनाले देश छाड्न बाध्य भएकी थिइन्। त्यसपछि नेपालमा पनि सोही स्थिति आउन सक्ने आकलन गर्दै काठमाडौँका विभिन्न स्थानहरूमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। शनिबार भएको आन्दोलनले अब विकराल रूप लिन सक्ने आशंका गरिएको छ। पक्राउ परेकाहरूले प्रधानमन्त्री ओलीलाई पदबाट राजीनामा दिन आग्रह गरेका छन्। त्यसका साथै उनीहरूको आग्रह नमानी बालुवाटार कब्जा गरेर देशबाटै लखेट्ने चेतावनी समेत दिएका छन्।
तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन। बालुवाटारका त्यो बालुवाटारको मेन गेट फोरेको त्यो दृश्यहरू तपाईँ यिनै क्यामेराले खिच्नेछन्, लेखेर राख्नु। तपाईँको छातीमा हानेको भनेर बुझ्नुपर्छ। तपाईँको छातीमा हानेको बुट तपाईँ सहर बस्न सक्नुहुन्छ। आउनुहोस्, भोलिबाट हामी सडकको नेतृत्व गर्न तयार छौँ, सडकमा आगो बाल्न तयार छौँ। यो आगो बाल्ने कुरा कसैलाई हटाउन कसैलाई ल्याउनुको निमित्त होइन, यो देश बचाउनुको निमित्त। र आजको आन्दोलन चाहिँ विशेष गरी केही माफिया उद्योगहरूलाई पोसेर त्यो 20 अर्ब जुन 20-25 अर्बको रकमको कुरा छ, तिमीहरू 20-25 अर्ब सरकारको ढुकुटीमा नहाल।
यस्तै आशय व्यक्त गर्दै नेपाली कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि दक्षिण एसियाको राजनीतिक द्वन्द्वको प्रभाव नेपालमा समेत परेको उल्लेख गरेका छन्। अब देश नसोचिएको सङ्कटतर्फ जाने हो कि भनेर सचेत हुनुपर्ने बेला आएको उनको भनाइ छ। उनले भने, दक्षिण एसियाको राजनीतिक द्वन्द्वले नेपाल र नेपालीको मनोभावमाथि प्रभाव परेको म बुझ्दछु। यसमा केन्द्रीय कार्य समिति गम्भीर हुनुपर्छ। मुलुक नसोचिएको सङ्कटतर्फ जाने हो कि भन्ने चिन्ता सबै नेपालीमा छाएको छ। राष्ट्रियता र लोकतन्त्र कमजोर हुँदा घरेलु प्रतिक्रियावादी मात्र होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि हामीमाथि रजाई गर्न पछि पर्दैनन्। यस्तै रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले पनि श्रीलङ्का र बंगलादेशको स्थिति नेपालमा चाँडै आओस् भनेर अपेक्षा गरिरहेको बताएका थिए।
चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बङ्गलादेशको कथा पुनरावृत्त हुन सक्छ।
यस्तै नेता कोइरालाले वर्तमान गठबन्धन सरकार निर्माणको क्रममा संविधान सुधार र राजनीतिक स्थायित्वको कुरा गम्भीरतापूर्वक उठाइएको उल्लेख गर्दै सरकारले संविधान संशोधन मार्फत देशमा राजनीतिक स्थायित्व दिनुपर्ने बताएका छन्। नेता र राजनीतिप्रति जनताको वितृष्णा बढ्दै गइरहेको उल्लेख गर्दै कोइरालाले राजनीतिक दल, नेता, प्रणाली र संविधानमाथि नै जनता असन्तुष्ट रहेको बताएका हुन्। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली कंग्रेस र एमाले सुशासनको धेरै प्रतिबद्धता गरेको भए पनि व्यवहारमा सङ्घ र प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई जिस्काइरहेको उनको धारणा रहेको छ।
यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउन खोजिएको थियो। तर मैले यहीबाट भन्न चाहन्छु, इन्सपेक्टरलाई मात्र होइन, इन्सपेक्टर त एउटा कारिन्दा पात्र मात्र भइरहेको, उसको गड फादर त केपी ओली हो। केपी ओली ज्यू, यदि अझै पनि सोचिएनौ भने, अझै पनि सुध्रिएनौ भने तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन। निरङ्कुशता तन्त्र हामीले सहेर बसेका छैनौँ। याद गर, जसरी कुटेका छौँ हाम्रो हातमा, हाम्रो शरीरमा जुन किसिमले आफ्ना कारिन्दा, आफ्ना झोले कारिन्दाहरूलाई एउटा वर्दीधारी गुन्डालाई लगाएर हामी सबै साथीहरूलाई मरणासन्न हुने गरी निर्देशन दिएको थियो कुट्नलाई, त्यो दिन धेरै टाढा छैन। त्यो दिन आउनुको निम्ति धेरै टाढा छैन। सचेत हुनु, खबरदार भन्न चाहन्छु यहीँबाट हामी।
जस्तो तपाईँलाई कतिजना प्रहरीहरूले घेरेर कुटेका थिए?
त्यही एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, अलिक गोरो गोरो टाइप्सको हुनुहुन्थ्यो, हेर्दाखेरि हट्टाकट्टा। जब उहाँलाई त्यो कुरा भयो त्यसपछि उहाँले निर्देशन दिनुभयो, यसलाई त कुटिहाल, यसलाई कुटिहाल, यो हेमराजलाई कुटिहाल, सबलाई कुटिहाल, यिनीहरूलाई कुटिहाल्नुपर्छ।
त्यसरी होइन, पहिला फर्स्ट सर्ट हान्ने उहाँ नै हो क्या।
अनि उसले चाहिँ
अधिकृत लेभलको मान्छेलाई थाहा हुँदैन भिड कसरी नियन्त्रण गर्नुपर्छ भनेर।
एक्ज्याक्टली एउटा प्रहरीमा तालिम हुन्छ कि हुँदैन? मलाई त त्यो प्रहरीको लाइसेन्स हेर्न मन छ, त्यो प्रहरी हो कि होइन, प्रहरीभित्र घुसेको एउटा नक्कली प्रहरी भएर पो आएको हो कि होइन भने आजसम्मको हामी साथीहरू पनि भनिसक्नुभयो, विमल दाईले पनि, यत्रो इतिहासमा प्रहरीले भिड नियन्त्रण गर्नुको लागि पहिला लाठी प्रहार गर्छ क्या, पहिला अश्रु ग्यास प्रहार गर्छ। उसले त ताकी ताकी बुवाङका बुवाङ कुस्ती खेल्न गएको म त्यहाँ, रेस्लिङ खेल्न गएको म त्यहाँ।
तपाईँसँग पुरानो रिसिभी थियो क्या उहाँको?
अब पुरानो मैले भने त रिसिपी त उहाँको केपी ओलीको निर्देशनसँग रिसिपी हो क्या। हामी त निरन्तर सत्ताको विरोध गरिरहेका छौँ। केपी ओलीको जब सत्तामा गए उनका निरङ्कुश प्रवृत्ति हाबी हुँदै गइसके पश्चात हामी उनको जुन निर्णय थियो निरङ्कुशता प्रवृत्तिको डटेर सामना गरेका थियौँ, डटेर विरोध गरिरहेका थियौँ। त्यो विरोधको स्वरूप आज उनले हामीलाई प्रहार गरेका छन्। यो प्रहारबाट हामी फेरि सबै साथीहरू हामी यहाँ फेरि एकजुट भएका छौँ। यहीँबाट उद्घोष गर्न चाहन्छु, भन्न चाहन्छु, कटिबद्ध छौँ। यो प्रहारबाट हामी एक रति पनि सोचेका होला, डराएको होला, एक सिङको सामान्य धुसुना पनि हामी डराएका छैनौँ। अझै सशक्तको साथमा उठेका छौँ, उठेका छौँ, हिँडेका छौँ। के सक्छौँ, गर्न सक्छौँ भने भोलिबाट आदेश लिएर आऊ गोली ठोक्ने, यो छातीमा गोली ठोक्न पनि तयार छु, म मर्न तयार छु।
तपाईँले भन्नु कि सिंहदरबार र बालुवाटार छिर्न तयार छौँ भनेर, भोलि त्यो दिन नआउन पनि सक्छ।
मजाले त्यो दिन त आउँछ। आज त हामीले जहाँसम्म लाग्थ्यो ढिलो चाँडो होइन, अब चाँडै आउनेवाला छ। हामी त लाग्थ्यो अलिक केही समयसम्म बस्न पाउँछन् होला केपी ओलीहरू जस्ता मान्छेहरू, केही एक दुई वर्षसम्म बस्न पाउलान् भन्ने लागिरहेको थियो। त्यस्तै अवस्था रहिराख्यो भने त एक वर्ष पनि लामो यात्रा हो, केही समयमै आउनेछ। बालुवाटारका त्यो बालुवाटारको मेन गेट फोरेको त्यो दृश्यहरू तपाईँको यिनै क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस् तपाईँहरू।
आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नागरिकहरू यतिखेर जुन किसिमको निरङ्कुशता बढिरहेको छ, जब जब मैले पहिलेदेखि भनिआएको छु, जब जब यो केपी ओलीको सत्ता, केपी ओलीको नेतृत्वमा सत्ता बनेको छ, यो सबैभन्दा इतिहासको क्रूर सत्ता हुनेवाला छ, सबैभन्दा बढी दमनकारी सत्ता हुनेवाला छ, सबैभन्दा बढी निरङ्कुश सत्ता हुनेवाला छ। यसको विपक्षमा, यसको विरुद्धमा प्रतिवाद गर्न आवश्यक छ। आज मलाई हानेको होइन, आज विमल दाईलाई हानेको होइन, आज हाम्रो विजय दाईलाई हानेको होइन, आज हेमराजजीलाई हानेको होइन, आज तपाईँको छातीमा हानेको भनेर बुझ्नुपर्छ। तपाईँको छातीमा हानेको बुट तपाईँ सहर बस्न सक्नुहुन्छ। आउनुहोस्, भोलिबाट हामी सडकको नेतृत्व गर्न तयार छौँ, सडकमा आगो बाल्न तयार छौँ। यो आगो बाल्ने कुरा कसैलाई हटाउन, कसैलाई ल्याउनको निमित्त होइन, यो देश बचाउनको निमित्त। र आजको आन्दोलन चाहिँ विशेष गरी केही माफिया उद्योगहरूलाई पोसेर त्यो 30 अर्ब जुन 20-25 अर्बको रकमको कुरा छ, तिमीहरू 20-25 अर्ब सरकारको ढुकुटीमा नहाल, बरु पार्टीको ढुकुटीमा देऊ, 15 अर्ब मलाई देऊ, 15 अर्ब तिमीलाई डिस्काउन्ट हुन्छ। त्यसो गरेपछि तिमीहरूले पनि केही रकम थोरै दिए भयो, हाम्रो पार्टीलाई पनि फन्डिङ मिल्छ भनेर एक किसिमको सरकारी ढुकुटीमा जाने पैसालाई आफ्नो पार्टीमा तान्नको निमित्त गरिएको प्रयत्न छ। तर हामी नागरिक पहिला जस्ता नागरिक छैनौँ, अब सशक्त एउटा विवेकपूर्ण र सशक्त आन्दोलनकारी नागरिक भएर आएका छौँ। हामी यसको गहिरो प्रतिवाद गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। त्यही केपी ओलीका भाडाका टट्टुका मान्छेहरूले भनेको छ, हाम्रो अरूले भनेको छैन।